विद्यार्थी भाइबहिनीहरूलाई यो कक्षामा स्वागत छ। हामी अब अघिल्लो कक्षाबाटै निरन्तरता दिनेछौँ। अब हामीले के कठिन शब्दहरूको शब्दार्थलाई पनि हेर्ने छौँ भाइबहिनीहरू। यहाँनिर केही कठिन शब्दहरू जुन हामीले अगाडि पढिसक्यौँ, तिनको अर्थ त्यहाँ खोजिसक्यौँ, त्यही पनि यहाँ केही शब्दहरू दिइएका छन्। पाठमा दिइएका यस्ता केही शब्दहरू भाइबहिनीहरूको स्क्रिनमा अगाडि छ। यिनलाई हामी पुनः एकचोटि स्मरण गर्नेछौँ है त। जस्तै यहाँ खुद भन्ने शब्द दिइएको छ, यसको अर्थ हुन्छ वास्तविक अर्थात् खास। खुद भनेको वास्तविक अर्थात् खास, खास कुरा, खुद कुरा, यथार्थ कुरा भन्न खोजेको भाइ बहिनीहरू। श्रद्धा भन्ने शब्द छ। श्रद्धा भन्ने शब्दको अर्थ चाहिँ मान्यजनप्रतिको आस्था, विश्वास, भक्तिभाव भन्ने हुन्छ। मान्यजन आफूभन्दा ठुलाहरूलाई गरिने आस्थाका कुरा, विश्वासका कुरा अनि भक्तिका कुरा, त्यसलाई हामी श्रद्धा भन्दछौँ भाइ बहिनीहरू। त्यसै गरी पतिङ्गर भन्ने शब्द छ, जसको अर्थ हुन्छ भुइँमा झरेका पात भन्ने अर्थ हुन्छ। पतिङ्गर भनेको भुइँमा झरेका पात, जो भुइँमा झरेका पातहरू हुन्छन् तिनलाई हामी पतिङ्गर भन्छौँ। चहक भन्ने शब्दको अर्थ हुन्छ प्रकाश वा कान्ति अर्थात् उज्यालो। उज्यालोलाई हामी प्रकाश, कान्ति, चहक पनि भन्छौँ। साँध भन्ने शब्द छ, यसको अर्थ हुन्छ सिमाना वा सीमा। साँधको अर्थ हुन्छ सिमाना वा सीमा। त्यसैगरी भास भन्ने शब्द छ, यसको अर्थ हुन्छ भासिने वा गाडिने खालको हिलो वा फुक्को ठाउँ जहाँ गएर भासिन्छ त्यस्तोलाई हामी भास भन्छौँ। गाडिने खालको ठाउँ त्यसलाई हामी भास भन्छौँ। भाइ बहिनीहरू, यहाँ हामीले केही कठिन शब्दहरूको, केही गाह्रा शब्दहरूको अर्थलाई हेऱ्यौँ। अब हामी फेरि पाठमै रहेर अगाडि अध्ययन गर्नेछौँ। हाम्रो पाठमा राजेन्द्र लक्ष्मीले एकोहोरो आफ्नो मनभित्र चलाएको अन्तर्द्वन्द्व र मनोवाद यहाँ प्रस्तुत छ। उनी बहादुर शाहलाई सम्झेर उनीसँग भएका विवाद, द्वन्द्व, तर्कलाई पनि सम्झिरहेकी छिन् भने अर्को सन्दर्भमा उनले बहादुर शाहका राम्रा गुणहरूलाई पनि सम्झिरहेकी छिन्। अब बहादुर शाह दरबार छोडेर बेतिया गइसकेको, आफ्नो ठाउँ छोडेर हिँडिसकेको भन्ने कुरा जब थाहा पाइन्, त्यसपछि वास्तवमा राम्रो मान्छेलाई मैले सही काम दिएर राख्न सकिनँ, उनलाई बरु विभिन्न किसिमका लालछना लगाउनुभन्दा, विभिन्न किसिमका चाहिँ नराम्रा कुरा भन्नुभन्दा उनलाई बरु युद्धमा खटाइदिएको भए, फौजलाई सम्हाल्न दिएको भए उनले पक्कै पनि नेपाल एकीकरणमा ठुलो योगदान पुर्याउँथे, अझै धेरै योगदान गर्न सक्थे। तसर्थ भारदारहरूका कुरा सुनेर उनीप्रति बैरभाव राख्नु एउटा गल्ती भयो कि भन्ने यहाँ राजेन्द्र लक्ष्मीले अनुभव गरिरहेकी छिन्। त्यसकारण उनी भन्दैछिन्, यदि ऊ बैरी भएका भए, शत्रु भएका भए मलाई अर्कै पासामा पनि त पार्न सक्थे, अथवा त्यतिखेर सती गइन भनेर धेरै गाउँ समाजका मान्छेहरूले, प्रजाहरूले, अन्य व्यक्तिहरूले भनिरहँदा उनले मलाई त्यो सती जानुपर्ने भासमा फसाइदिन सक्थे। तसर्थ त्यतिखेर उनले देशको लागि छोरा रणबहादुर शाहका निम्ति पनि चाहिँ देशका लागि सती जानु हुँदैन, त्यसकारण तपाईँले दरबार सम्हाल्नुपर्छ, तपाईँले छोरालाई सम्हाल्नुपर्छ, भावी राजालाई सम्हाल्नुपर्छ भन्ने हिसाबले उनले त्यतिखेर सती जानबाट रोकेकै थिए। तसर्थ यस्ता व्यक्तिलाई मैले अपमान गर्नु ठिक गरिनँ भन्ने उनलाई लागेको छ। भन्दैछिन् कि सधैँ गुण लाउन कसले सक्छ र, तर जताको जित होला जस्तो देखिन्छ उतैतिर गएर चोचो मोचो मिलाउने यी चमेराहरूले नै बड्खारो पारेका हुन्। अर्थात् ती जताको जित होला जस्तो छ त्यतै गएर चाहिँ चोचो मोचो मिलाउने, कुरा मिलाउने, सार मिलाउने र अरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने, अर्काका नराम्रा कुरा मात्र देख्ने, अरूलाई चाहिँ नराम्रो देखाएर आफू राम्रो बनिन खोज्ने, चोचो मोचो मिलाउने यस्ता चमेराहरूले नै बड्खारो पारेका हुन् र अप्ठ्यारो परिस्थिति सिर्जना गरेका हुन्। स्वार्थ सिद्धिका लागि उनीहरूले रचेको षड्यन्त्रको भ्याउ पाउन सकेको भए यसरी निस्सहाय हुनुपर्ने थिएन। यसरी राजेन्द्र लक्ष्मीले आफूले आफूलाई निस्सहाय महसुस गरेको, अप्ठ्यारो महसुस गरेको अवस्था छ। अब त झन् फुकी फुकी पाइला चाल्नुपर्ने स्थिति छ। घर झगडाको बिउ निभाउन खोज्ने मैले झन् राको सल्काएँ, मनमा पाकेको जौ तिललाई डढेलो बनाइदिएँ, वेदनाको एक धारालाई समुद्र तुल्याइदिएँ। उता पर्वत, लमजुङ, तनहुँ मिलेर गोर्खामा हमला गर्न लागेको खबर आइरहेछ। पाल्पा पनि आफ्नो हात नपारी भएको छैन, पूर्वतिर पनि उस्तै हालत छ। अब के गर्ने भनेर यसरी मनमा अत्यन्त ठुलो द्वन्द्वको अवस्थामा यो कथा टुङ्गिन पुगेको छ भाइ बहिनीहरू। यसरी कथाले राजेन्द्र लक्ष्मीको मनमा उत्पन्न भएका विभिन्न किसिमका मनोदशाहरूलाई प्रस्तुत गरेको छ, जहाँ उनले बहादुर शाह जस्तो राज्य एकीकरणका लागि, देशका लागि अपरिहार्य व्यक्तित्वलाई अझै धेरै काम र जिम्मेवारी दिएर देश एकीकरणका लागि, मुलुकको समृद्धिका लागि लगाउनु पर्नेमा उनसँग भएको विवादका कारणले, घर झगडाका कारणले मुलुकलाई ठुलो अप्ठ्यारो परेको र घर झगडाको बिउलाई निभाउन नसकिकन अझै झन् राँको सल्काएको र त्यसले मुलुकलाई ठुलो अप्ठ्यारो पर्न लागेको र चरैतिरबाट पर्वत, लमजुङ, तनहुँ जस्ता राज्यले आक्रमण गर्न आँटेको भन्ने खबरहरू एकदमै धेरै आइरहेको सन्दर्भमा राजेन्द्र लक्ष्मीलाई धेरै गाह्रो भएको र यस्तो स्थितिमा अझै उनी पनि एउटा वीराङ्गना नारी भएका कारणले गर्दा उनको नायबी शासनका कालमा यी पाल्पा लगायतका मुलुकहरूलाई, त्यतिखेरका साना साना यी भुरे टाकुरे राज्यहरूलाई आफ्नो हातमा पार्नु नै पर्ने स्थिति रहेको, यता पूर्वतिरका पनि धेरै राज्यहरूलाई आफ्नो बनाउनु पर्ने, तिनलाई पनि आक्रमण गर्नुपर्ने अवस्था रहेको, यस्तो सन्दर्भमा अब के गर्ने होला भन्ने एउटा ठुलो चिन्ता र समस्या उनलाई आइपरेको छ। यो कुरा चाहिँ कथामा अभिव्यक्त भएको छ। यसरी ऐतिहासिक कथाका माध्यमबाट कथाकार बदरीनाथ भट्टराईले हामीलाई घर झगडा ठिक होइन, यसले कसैलाई पनि राम्रो गर्दैन भन्ने नैतिक सन्देश दिन खोजेका छन्। भाइ बहिनीहरू, आजलाई यति नै, बाँकी कुरा हामी अर्को कक्षामा चर्चा गरौँला। हस्त, धन्यवाद।